एउटा सरकारमा सिरियसनेस भएन, जिम्मेवारी लिने पनि भएन, यो कुराले गर्दाखेरि नै जग्गा, यो घर जग्गाको कारोबारमा जति पनि कमी आएको छ, यही कारणले हो कि अन्य कारण पनि छन्?
अब हामीले रियल इस्टेट भन्दाखेरि के बुझ्छौँ भने जग्गालाई डेभलप गर्ने, किता काट गर्ने, बेच्ने भन्ने सोच्छौँ कि।
हजुर।
एक्चुली त्यो होइन। मैले अघि नै पनि टुरिज्मलाई नै जोडेँ, अनि अब जस्तो पूर्वाधारको कुराहरूमा निर्माण व्यवसायमा जोडेँ। त्यो भनेको के हो भने यो सेक्टर भनेको रियल इस्टेट हाउसिङ सेक्टर भनेको एकदमै सेन्सिटिभ कुरा हो कि जस्तो हाम्रो नाम आउँछ, नामपछि अनि ठाउँ आउँछ, घर कहाँ भन्छ कि घर त्यति इम्पोर्टेन्ट हुन्छ। जस्तो हामीले भन्छौँ गाँस बास कबास भने जस्तै। अब यस्तो सेन्सिटिभ पार्टलाई चाहिँ पहिला हामी गएर राम्रोसँग सुत्यौँ, राम्रो बिल्ड भयो भने हामीलाई आनन्द हुन्छ भन्छौँ भने त्यो खोज्ने क्रममा त घर जग्गा भनेको त इम्पोर्टेन्स कुरा हो भने योसँग हस्पिटालिटी सेक्टर पनि जोडिएको हुन्छ, कनेक्टिभिटी पनि हुन्छ। तर जहाँ अहिले सरकारले बनाएको सिटीहरू प्लानहरू गरिरहेको छ, कति सक्सेस भएको छ त हेरौँ नि त, 20 लाख 20 वर्ष 25 वर्ष लाग्छ। तर प्राइभेट सेक्टरले हेर्नुहोस् त, कम्युनिटी हाउसहरू जुन डेभलप गरिरहेको छ, व्यवस्थित बस्ती विकास गरिरहेको छ, सहरै विकास गरिरहेको छ, त्यो भनेको कति वर्षमा हुन्छ त? कुनै पनि एउटा प्रोजेक्ट कम्प्लिट गर्न 3 देखि 5 वर्ष लाग्छ। लगानीको लागि पनि यो कुराहरू हुनसक्छ, यी सबै कुराहरू। तर हामी कहाँ के भयो भने ऐन नै यस्तो आएन कि काम गर्ने वातावरणै भएन। भूमि सम्बन्धी ऐन 2021लाई अहिलेसम्म टेकेर काम गरिरहेछ, व्यक्ति र संस्था फरकै छैन, कम्पनी फरकै छैन। अनि नापी सम्बन्धी ऐन 2019 अहिले पनि त्यही काम गरिरहेछ। अनि के लहर चल्छ भने अब डाक्टर साहबले अघि भनिहाल्नुभयो, अब यस्ता खालका मान्छेहरू आउँछन् कि त्यो नेता डक्टर पनि हुन्छ, इन्जिनियर पनि हुन्छ, प्लानर पनि हुन्छ, सबै हुन्छ कि उसलाई सबै कुरा थाहा छ, उसलाई बोल्न दियो भने सबै कुरा बोलिदिन्छ, सबै गरिदिन्छ। भनेपछि अनि ऐन कानुन कस्तो आउनुपर्ने, हाम्रो लागि कस्तो खालको चाहिँ चाहिने त्यो भन्ने कुराहरू आएको छैन। तर पनि केही छैन, आशा गर्नुपर्छ। अझ पनि म भन्छु ढिलो भएको छैन, हामी गर्न सक्छौँ। जस्तो रोडकै कुरा गर्ने हो भने रोड प्राइभेट सेक्टरलाई दियो भने, टोल ट्याक्स लगायो भने हामी बनाउँछौँ नि त, त्यो त पछि सरकारकै सम्पत्ति हो नि, सरकारलाई दिने हो नि। हाम्रो इन्भेस्टमेन्ट रिटर्न भएपछि त उहाँलाई दिने हो नि त। आज यहीँ तपाईँहरूकै स्टुडियो मार्फत हामी भन्न सक्छौँ यो देश चेन्ज गर्ने हो भने हामीलाई दिनुहोस्। दिनुहोस् भनेको मतलब के हो भने हामीलाई ठेक्कामा दिने होइन कि, हामीलाई त्यो सेक्टरहरूमा जहाँ अब ऐन कानुन पनि सरकारले बनाउने हो। अब जस्तो अरू सेक्टरहरू जस्तो सोसियल सेक्युरिटीको कुराहरू हुनसक्छ, शिक्षाको कुराहरू छ, स्वास्थ्यको कुराहरू हुनसक्छ, यस्तो सेक्टरमा गभर्मेन्टले हेर्ने हो। अरू डेभलपमेन्टको कुराहरूमा चाहिँ जति पनि विकास भएको देश छ, डाक्टर साहबले भर्खरै भन्नु इन्डिया धेरै टाढा जानु पर्दैन, विकास भने त नजिकै हेर्ने हो नि त। त्यो कसले गर्यो त भने प्राइभेट सेक्टरलाई इन्भल्भ गरे हो नि त। अब यहाँ पनि त गर्न सक्छ नि। अब जस्तो यही नारायणघाट बुटवलको बाटो बनेन त ठिक छ त, प्राइभेट सेक्टरलाई देऊ, तिमी यति वर्षपछि चाहिँ नि कति रिटर्न हुन्छ त्यो गरेर टोल ट्याक्स लिऊ भने त गर्न सक्छ नि त। अब अहिले हेरौँ, अब हाम्रो टुरिज्मको कुरा गर्ने हो भने टुरिज्म कसरी सक्सेस हुन्छ, बाटै छैन। ल यहाँसम्म त ओर्ल्यो। अब म तपाईँलाई एउटा सिम्पल कुरा गर्छु, क्लोन भन्ने जुन सिटी जर्मनीको छ, मसँग अहिले आबद्ध भएर एउटा काम हामीले गर्न खोजिरहेछौँ। नगरकोटमा 1425 रोपनी जग्गा लिएर एउटा चाहिँ प्रोजेक्ट बनाउने भनेर उनीहरू लागिरहेछन्। अनि मैले उहाँहरूलाई पनि एसिस्ट गरिरहेको छु। त्यहाँ जाँदाखेरि के गरिदिएँ भन्दाखेरि त्यो रोड बनाउनु नै सबभन्दा बाधक भयो। रोड के भयो भन्दाखेरि एउटा रुख काट्नु पऱ्यो, कति समस्या आउने। अनि त्यसपछि त्यहाँ वनहरूलाई लिएर अनि मैले उहाँहरूलाई भनेँ कि ल यसरी गरौँ त भनेर भनेपछि त्यहाँ अहिले 11 मिटरको बाटो बनाएको छ। त्यो बाटो बनाइसकेपछि उसले त्यो क्लोन सिटी उसले बनायो, क्रोड भन्ने छ, फ्रान्सेस कुक भन्ने र अनि क्रोड भन्ने मिलेर उनी इन्जिनियर हो। आज हेर्नु क्लोन सिटी इन्टरनेसनल चाहिँ नि एयरपोर्ट छ, त्यो सिटी आज चाहिँ संसारको राम्रो सिटीहरूमध्ये पर्छ। त्यो त्यति बेला 1990को कुरा गर्ने हो भने काठमाडौँ र त्यो सिटी सेम सेम थियो। तर जब उसले त्यो प्लान बनायो त्यतिखेर मैले हेरेँ थिएँ यो कसरी बनाउँदैछौ त भन्दाखेरि हामी 100% चाहिँ कन्फिडेन्स भएर हामी गर्छौँ भने प्राइभेट सेक्टरलाई काम गर्न लगाए, उनीहरूले लिए, मास्टर प्लान बनाए, ती अनुसार गरे। अब अहिले यहाँ हेरौँ न, कृषि कृषि भन्छ, कृषिमा फाइदा देखाउनु पऱ्यो नि त, लगानी गरिहाल्छ नि त। अब कृषिमा फाइदा छैन। जस्तो उदाहरणलाई भनौँ, एक रोपनी जग्गामा अब जमिन बाँझो भयो भने धान उत्पादन गऱ्यो भने कति आउँछ, 2000 आउला। अनि त्यो उत्पादन गर्नलाई कस्ट चाहिँ 10,000 पर्छ भने कसले चाहिँ लगानी गर्छ त? छैन नि, गर्नै सक्दैन। अब अहिले भनौँ न, स्याउ खेतीहरू गरिरहेका छन्, एभोकाडो छ, ड्रागन फ्रुट छ, तर त्यसको मार्केट कहाँ छ त? हामी खान्छौँ कहाँको, होइन? अब कुरकुरे नै 50 थरी खान्छौँ भनेदेखि हामीसँग त्यो समस्या छ। अब यो सर्ट पिरियडमा यी सबै कुरा गर्न सम्भव नहोला, तर पनि के छ भने हामी आशा गरौँ सरकारले ल प्राइभेट सेक्टरलाई इन्भल्भ गरेर पिपिपी मोडलमा काम गरौँ, ल हामी यसरी जाउँ भन्यो भने त्यो सजिलो छ है, गर्न सकिन्छ, सम्भव छ। समस्या मात्र होइन, समाधान पनि छ।
हामीले अहिले हेर्ने हो भने पनि ब्याङ्कमा पैसा थुप्रिराखेको छ, तर हामी लिएर फेरि प्रोजेक्ट अगाडि बढाउन सक्ने अवस्था छैन। किन छैन भन्दाखेरि भइरहेको प्रोजेक्ट पनि हामी सेल गर्न सक्ने अवस्था छैन। अब किनभने त्यो अब एक त पपुलेसन ग्रोथ नै कम हुँदै गइरहेको छ, अब त झन् झन् त्यो स्थिति झन् खस्किँदैछ। अब हेर्दाखेरि ब्याङ्कमा पैसा छ, अब हामी लगानी गर्न सक्दैनौँ, किनभने हामी त्यो लिएर फेरि त्यसको इन्ट्रेस्टहरू जतिसुकै भयो 2%मा आए पनि हामी लगानी गर्न सक्दैनौँ नि, किन मार्केट छैन। मार्केट हुनलाई त पपुलेसन हुनु पऱ्यो, पपुलेसन चाहिँ सबै बाहिर गइरहेछ। र फेरि अर्को इम्प्याक्ट के परेको छ भन्दा सोर्स अफ इन्कम चाहिन्छ भनेको छ। त्यो गर्दाखेरि चाहिँ अब सपोज भनौँ हाम्रा धेरै 1/3 नेपालीहरू विदेशमा छ, त्यो विदेशमा भएको नेपालीले कमाएको पैसा यहाँ आएर फेरि वडामा ल्याएर प्रमाणित गरेर अनि ब्याङ्कमा बुझाएपछि उसले चाहिँ ट्याक्सेबल इन्कम पाउँछ भनेको छ। उसले जहाँ काम गरेछ त्यहाँ तिरिसकेको हुन्छ, फेरि यहाँ आएर गर्दाखेरि अर्को समस्या आयो। त्यसले गर्दा सपोज उसले 2 करोडको लोन लिनु पर्यो भने पहिला त 50% मात्रै पाउने भन्ने थियो, तर अहिले आएर फेरि 70% त्यो हुँदा पनि मार्केट त बढेको छैन। गर्दाखेरि अहिले के भइरहेछ त भन्दा झन् त्यो समस्याबाट समाधान हुनुभन्दा झन् झन् बढ्दै गइरहेछ। अब यसको निकास भनेको सरले भन्नुभएको जस्तै गरेर अब नयाँ ढङ्गले जानै पर्छ भन्ने मलाई लाग्छ। र अहिलेको परिस्थितिमा जस्तो अब सुझावको लागि भन्ने हो भने अहिले हामीले चाहिँ के के गर्न सकिन्छ भन्दा हाम्रो बडीमा जसरी ब्लडहरू नभइकन हाम्रो बडी चल्दैन भने अब त्यस्तै गरेर हाम्रो कनेक्टिभिटीमा चाहिँ नि राम्रो छैन। अब जस्तो टुरिज्मकै सेक्टर, अस्ति एकजना फ्रेन्चले यो रोडको सम्बन्धमा कुरा गर्यो। अब यस्तो सेक्टरहरूमा त प्राइभेट सेक्टरले काम गर्न सक्छ नि त। अब त्यो टुरिस्टले के भन्यो भन्दा अब नेपालको बाटो यो बाटो चाहिँ तपाईँहरू हिँड्दै नहिँड्नुहोस्, हामीले यति दुःख पाएँ यति दुःख पाएँ भनेर हाल्यो। उहाँले नि हेर्नुभयो होला त्यो त्यस्तो किसिमको त्यो हाम्रो लागि त नेगेटिभ भयो नि। हाम्रो राम्रो देश, हाम्रो यति सुन्दर देश छ, हामीसँग सबै कुरा छ, तर पनि हामी परिचालन गर्न सकेनौँ। सिम्पल एउटा कुरा, अब हुम्ला जुम्लामा चाहिँ स्याउ उत्पादन हुन्छ, त्यो मार्केट कहाँ छ त? जहाँ पपुलेसन छ त्यहाँ जानु पऱ्यो नि। तर रोड नभएको कारणले गर्दा त्यो डम्प भयो, बिग्रियो। 150 रुपियाँमा उहाँहरूको स्याउ किन्न सक्दैनौँ हामी, तर अमेरिका अरू देशको स्याउ चाहिँ हामी 600 रुपियाँ 500 रुपियाँतिर किन्छौँ। भनेपछि हाम्रो चाहिँ नि लेभल कहाँ रहेछ त, हाम्रो पर्चेसिङ क्यापेसिटी कति रहेछ त भन्ने देखिन्छ कि। अब हाम्रो प्रडक्टलाई किन चाहिँ बढाउन सकेन होइन? यही प्रडक्ट हामीले विदेशमा लानुपर्ने ठाउँमा हाम्रै देशमा पनि खपत हुन सकेन भनेदेखि हामीलाई समस्या छ। तर यसको लागि के गर्ने त भन्दाखेरि रोडहरू चाहिँ नि प्राइभेट सेक्टरलाई टोल ट्याक्स बनाएर दिन सक्यो भने यो हामी गर्छौँ। हाम्रो देश हामी आफैले बनाउन सक्छौँ, हामीसँग फाइनेन्सियल प्रब्लम पनि छैन, प्रविधि पनि छ, सबै छ। तर पनि यो चाहिँ एउटा पोलिसीको कारण, नीति नियमको कारणले गर्दा यो हुन सकेका छैन र यसले गर्दा समस्या भएको।